पछाडि हेरेर हाई भनिदिनु त एकपल्ट। हाम्रो युट्युब च्यानल छ है, प्रवीण शाह। अनि टिकटक। ल सबैजना ल।
साइकल पो किन्न गएको रहेछ त्यो त।
ए।
बनायो त यहाँ सुन त लु।
उमेश भगवान की जय, उमेश भगवान की जय, उमेश भगवान की जय।
सुन्यौ उमेश, तिम्रो फ्यानहरू।
उमेश भगवान की जय। सो गाइज, आज हामी फेरि अस्तिको छुटेको ठाउँ के, अस्ति गइसकेपछि अरू पनि माथि जानुपर्ने थियो, अनि हामी सकिनौँ त्यो दिन लोकेसन थाहा नभएर। फेरि आज ह्याप्पी सटरडे भन्दै हामी दुईजना मात्र आज, म अनि हाम्रो साथी विशाल, आज दुईजना मात्रै जाँदैछौँ फेरि त्यही ठाउँ धरानतिर। अनि तपाईँहरूलाई पनि यदि जोइन हुनु छ भने तपाईँहरू टिकटकमा होइन हामीले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। शनिबार शनिबार हामीसँग ट्र्याकिङ, हाइकिङ, त्यसपछि साइक्लिङ, तपाईँहरूको लो बजेटमा फेरि है, त्यस्तो खासै बजेट लाग्दैन।
साइक्लिङ।
अनि इन्टरटेनमेन्टको जिम्मेवारी हामी लिन्छौँ। So guys, we are on the way.
On the way.
अनि आज हामीसँग उमेश भगवान छैन, किनकि एउटा मन्दिरमा फ्री खाना दिँदैछ आज, अनि त्यही भगवान आफ्नो प्रसादी खान जानुभएको छ। त्यो अलिकति अलि साइको साइको कुरा बेइज्जत त नहाने होइन, तर यो यति मजाको राइडलाई होइन छोडेर उसले त्यहाँ प्रसादी रोजेछ होइन।
बेइज्जत नहान्ने होला छोरो।
ठिक छ, हामी उसलाई भगवान बनाएको छौँ होइन, हामी नै बिगार्न सक्छौँ।
भरे प्रुफ हुन्छ होइन गाइस।
त्यही त, हामी त्यसलाई भगवानको दर्जा दिएको छौँ होइन। पहाडमा त्यसको मूर्ति बनाउन मात्रै बाँकी छ गाइज। अनि आज यस्तो हुँदैछ है, we want justice. So guys, this is a view. So guys, most hated road, Panbari जानको लागि यही बाटो हामी सधैँ जान्छौँ, कहिले बनेन है। भ्यू चाहिँ एकदम हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू होइन। अनि बाटो फेरि यस्तो, यो बाटो कहिले बन्छ होला हौ? मलाई मतलब कसम से मलाई कसैले एप्लिकेसन लेख्नुपर्छ, केही गर्नुपर्छ भने मलाई एकपल्ट सजेसन दिनु होला, म लेख्छु होइन। तर यो बाटो बन्नु पर्यो है। यो जङ्गलको बाटो हेर्नु त, यस्तो नराम्रो बाटो। Oh my God. So guys, अहिले हामी यहाँ चनाहरू किन्न आएको छौँ। अस्ति पनि यहाँ आएको थियौँ। हेलो।
फोटो गर्नै हुन्छ।
निस्किदिएको। सो गाइज, फेरि हामी यही बाटो आयौँ है। यहाँ फेरि लेखिरहेको छ धरान सब मेट्रोपोलिटन सिटी 6 वडा नम्बर 7:48 AM। हामीलाई यहाँको बाटो याद भइसक्यो। अब यहाँको पसलको मान्छेहरू पनि चिन्न थाल्यो, जहिले एउटै पसलमा किनेर होला। अनि आज हामी अस्ति गएको ठाउँभन्दा अलिकति माथि जान्छौँ नि केटो। यहाँको लोकल मान्छेले हामीलाई सजेस्ट गरेका छन् कि गर्नुभयो अस्ति कि अलि माथि जानुहोस्, राम्रो भ्यू पाउनुहुन्छ भनेर। अनि
त्यसै खोजीमा आएर
हामी लोकल ठाउँ घुम्दै होइन, लोकल मान्छेको कुरा मान्नै पर्यो, त्यसै खोजीमा आजौँ है। सो गाइज, अहिले यो ट्याङ्कीको पानी फिल हुँदैछ है बोतलमा। यहाँबाट पनि खान पायो, यहाँबाट पनि खान पायो, फ्रिडम है।
मन्दिर हो,
मन्दिरलाई यस्तो ठाउँमा घर हुन्छ,
हेर नि त्यहाँ मैले त
मन्दिर होला माथि। सो गाइज, यो बाटो होइन सिँढी छ। अब हामी कन्फ्युज छ माथि मन्दिर छ कि घर छ। अब अलिकति गएर रिसर्च गरौँ न पहिला अलिकति। यस्तो बाटो छ है गाइज, फेरि घर भयो भने बिला नै हुन्छ, यति चढेको फाइदा नै भएन। सिँढी कस्तो राम्ररी बनाएको छ नि फेरि होइन केटो, मजाले बनाएको रहेछ।
लु गाइज, यो त बिल्ला भयो है। यहाँ यसरी माथि गएको, माथि त घर पो रहेछ। यस्तो भयो के गाइज, खासमा भन्दाखेरि हामी योभन्दा पहिला सुलीकोट गएको थियौँ होइन, अनि सेम यस्तै सिँढी थियो नि केटो, अनि माथि चाहिँ मन्दिर थियो क्या, अनि त्यहाँबाट भ्यू एकदम राम्रो थियो। So we are thinking the same कि यता पनि सेम नै होला भनेर। अनि घर रहेछ, केही छैन। अब हाम्रो यात्रा अझै जारी छ। सो गाइज, अस्ति पनि हामी यही साइकल राखेका थियौँ। यहाँको मान्छे पनि चिनेको भइसक्यो क्या, अब सबै ठाउँमा चिने जानेको मान्छे छ हाम्रो। यहीँ राख्थ्यौँ। त्यो भाइलाई बोलाउनु पर्छ है, भाइलाई ब्याग दिनुपर्छ क्या राख्नको लागि। पछि होला, पछाडि होला कि। यता आयो, यता नजिक जाऊ नि तिमी।
तिमी जाऊ घर। हेलो उमेश, कता छौ? अझै घरमै छौ?
लाउड स्पिकर देऊ न।
साइकल पो किन्न गएको रहेछ त्यो त।
ए
1200 पर्यो अनि बनाउने 2000 लियो।
बनायो त? यहाँ सुन त लु,
उमेश भगवान की जय। उमेश भगवान की जय। उमेश भगवान की जय।
सुन उमेश, तिम्रो फ्यानहरू।
कहाँ कहाँ भेट्यौ? कता गएको तिमीहरू भन त?
हामी अहिले यहाँ कहाँ पो यो ठाउँ पानबारी आइपुग्यौँ।
ठाउँको नाम के हो?
पानबारी प्रवीण र म मात्रै, कुशल घर गएको छ। तिम्रो फ्यानहरू छ है यहाँ।
सो हेलो गाइज, अनि अहिले यहाँबाट पनि आउने बाटो रहेछ त केटो, सर्टकट। यति त घुम्नै पऱ्यो नि त, नेक्स्ट टाइमदेखि यहाँबाट पनि सर्टकट।
ए हामी यत्रो घुम्यो
अनि गाइज, यहाँको पनि मान्छे हाम्रो साथी भइसक्यो है नि केटो। हामी अस्ति पनि यही साइकल राखेका थियौँ, आज पनि झन् आज ब्याग पनि यहीँ राखेका छौँ।
कुन दिन हामी यहीँ बास बस्छौँ।
अब यस्तो फ्रेन्डली भइसक्यो, त्यसलाई कस्तो मिल्ने नि, कुनै दिन यहीँ बास बस्न पनि सकिन्छ। यहाँ त यतिकै भनेकै, फेरि हामी राति घर फर्केन कट्टा हान्छ मेरो मामुले मलाई त। अनि त्यो भाइको लागि अब नेक्स्ट टाइम कहिले भेट्यो भने केही लगाइदिनु पर्छ, किनकि भाइले टिकटकमा पनि फलो गरेको रहेछ मलाई, युट्युबमा पनि उमेश भगवान की जय भन्दै थियो। रमाइलो भइरहेछ। Bye aunty. So guys, अस्ति हामी यही बाटोबाट फर्केका थियौँ, अनि आज यहाँ मान्छे रहेछ किनकि गानाहरू पर्दैछ। तर हाम्रो डेस्टिनेसन आज माथि हो है, हो किन विशाल? यो अस्ति हामी भयो, यो सक्यो होइन, हामी नास्ता पनि माथि गएर खाने हो। ए पिकनिक सिकनिक रहेछ त्यता।
माथि होला तिम्रो ठिक छ नि, मेरो
के केही भएन। अनि सो यता पनि ए मान्छेहरू रहेछ। अस्ति हामी यहीँ आएको थियौँ। यो बोट। हेलो हेलो, अस्ति हामी यहाँ आएको थियौँ, आज हामी माथि गयो है। ल ल हाई हेलो। ल उनीहरूको पनि पार्टी रहेछ त। अस्ति हामी यहीँ गएको थियौँ गाई, अझ हामी अलि माथि जानै पर्ने यहाँबाट। के आई हाम्रो प्रमोसन काम लागेको हो केटो कि कसो हो होइन? हेलो, यहाँ माथिबाट कहाँ गइन्छ?
माथि मूल डाँडा।
त्यही जाने हामी।
कति बेला लाग्ला?
त्यही त हो।
त्यही त है,
कहाँबाट आयो?
हामी उतादेखि
हजुर
यता कता हिँड्नु?
यता यसो घुम्न। यहाँदेखि सबै देखिन्छ होइन र वरिपरि?
माथि उता त देखिन्छ, यता त कहाँ देखिन्छ?
देखिँदैन? कहाँदेखि देखिन्छ?
देखिन्छ उता।
यहाँ त्यहाँ गाडी भन्नुभयो, त्यहाँदेखि देख्छ? कता जान्छ अब?
खै
यहाँदेखि त केही देखिँदैन भनेपछि
यहाँ विशाल देखिन्छ।
खोइ त्यहाँ आन्टीले पो भन्नुहुन्छ यहाँदेखि हो कहाँदेखि उतादेखि घर सबै देखिन्छ भन्नुहुन्छ।
बाटो यस्तो रहेछ है, यस्तो जङ्गलको बाटो। हामी कहाँ पुग्छ हामीलाई केही थाहा छैन। कोही कसैले कोही त्यहाँबाट राम्रो भ्यू आउँछ भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। को माथि विश्वास गर्नु, हामी त हिँड्दियो है आफ्नै बाटो। अब गाइज, हामी भ्यू हेर्न आएका थियौँ र सबै रुखलाई छेडेछ है। बिजोग भयो नि त केटो। कुन भ्यू हेर्ने हामी यहाँ? के कसले हगेको यति धेरै त? उमेश भगवान्ले हो। ए अरू पनि उता रहेछ त है। हामी कहाँ आइसक्यौँ हौ घुम्दा घुम्दै। यसले सकेकै छैन नि, तलमाथि तलमाथि गर्दा गर्दै यहाँ आइसक्यौँ।
अब उता
सो गाइज, यहाँ चाहिँ तपाईँहरू होइन जलकन्या पोखरीबाट आउन सक्नुहुन्छ। तर पहिला चाहिँ यो रुखहरू सानो थियो होला होइन, अनि यहाँदेखि सबै भ्यूहरू देखिन्थ्यो। तर अहिले चाहिँ रुख बढेर होइन तपाईँहरू यतातिरको भ्यू मात्रै हेर्न सक्नुहुन्छ। यतातिर अलिकति पहाड सहाड छ होइन, अलि यतातिर चाहिँ अलिकति राम्रो भ्यू छ होइन, पहाड सहाड हेर्न सक्नुभयो। तर यतातिरको होइन भ्यू मिल्दैन अहिले, किनकि रुख अलिक ठुलो भएको छ। अनि यहाँ आउनुभन्दा राम्रो होइन यहाँ चाहिँ ठिक छ, केटा केटाहरू छन् होइन, ग्यास यता रिल्याक्स गर्न पाउँछ। तर यहाँ बस्ने ठाउँहरू छैन होइन, त्यही भुइँमा बसेर खानुपर्छ, त्यहाँ बस्ने ठाउँ छ। त्यही भएर हामी फेरि फर्केर त्यही होइन जलकन्या पोखरीनिर गएर हामी बसेर खानुपर्छ है। यहाँ चाहिँ त्यही हो, यो राम्रो यतातिरको भ्यू राम्रो छ पहाडको, यतातिरको देख्न मिल्दैन, अरू कुनै ठाउँको देख्न मिल्दैन। र ठिक छ, हाम्रो हाइकिङ त हो एकछिनको लागि। सो गाइज, के छ केटो, फर्क्यौँ है?
फर्क्यौँ अब।
के भन्न चाहन्छु अब?
म चाहिँ के भन्नु चाहदिनँ, we miss you Umesh भगवान्।
ल, हामी उमेश भगवान्सँग आएको भए अलिकति रमाइलो हुन्थ्यो, तर ठिकै छ, यहाँसम्म आयौँ, अलिकति भ्यू पाएन, ठिक छ। अर्को हप्ता नयाँ ठाउँ नयाँ भ्यू, केही छैन, दुनियाँ ठुलो छ। कहाँबाट जाने? यहाँबाट जाउँ न, दुनियाँ ठुलो छ।
अर्को हप्ता त उमेशको पनि नयाँ साइकल आउँछ।
ए अँ, उमेशको पनि नयाँ साइकल हुन्छ अनि रमाइलो हुन्छ। हामी तल गएर फेरि खाना खाजा यसो हानिदिनुपर्छ। छिटै घर फर्किने भयो, केही छैन। र यिनीहरू एकछिनमै साथी बनाउँछु अब होइन, टक्क क्यामेराम्यान भइदिउँ ल, भइदिएँ है क्यामेराम्यान उनीहरूको। हे
अन्त खिच्छ न।
सो गाइज, अब फेरि हाम्रो जङ्क फुड अनबक्सिङ हुँदैछ है, बाई the way. अनि अलिकति चनाको झोल झरेर सबै चनाको के को झोल हो, ब्याग अलिकति बिग्रियो तर केही छैन।
सानो हो यो के को
सोचे जस्तो ट्राभल भएको पनि राम्रो होइन नि त, अलिकति फरक हुनुपर्छ। And we have now this. यहाँको अपडेट भन्दाखेरि अब अर्को हप्तादेखि मेबी यहाँ टिकट सिस्टम हुनेछ। ठाउँ राम्रो छ है, रमाइलो छ फ्यामिलीहरूसँगको लागि, भिडभाड पनि छैन, एकदम थोरै मान्छे हुन्छ होइन केटो, मान्छे थोरै हुन्छ। अर्को हप्तादेखि मेबी 10 रुपियाँ टिकट सिस्टम हुनसक्छ। सरसफाइको लागि त्यो जरुरी छ होइन, किनकि मान्छेहरू फोहोर पनि फाल्छ अनि यहाँ काम गर्ने मान्छेलाई पनि त स्यालेरी चाहिन्छ नि त एटलिस्ट। अनि
10 रुपियाँ तिरेको जस्तो स्यालेरी पनि होइन त, 10 रुपियाँ त।
त्यो त सरसफाइलाई होइन ठिक भने अब होइन स्यालेरी भन्दा नि अब त्यो पनि काम गरेको मान्छेले त अलिकति उसलाई त पैसा चाहिन्छ कि चाहिँदैन, त्यसको लागि भनेको। अनि त्यही हो, एकदम थोरै मान्छे आउँछ है गाइस। आज अलिकति 4-5 जना आएको थियो उनीहरूको ग्रुपमा फ्यामिली, अनि म भिडियो रेकर्ड पनि गरिदिएँ उनीहरूको, टिकटक बनाइदिएँ। तर यहाँ एकदम राम्रो ठाउँ छ पिकनिकहरू गर्नको लागि, क्वालिटी अफ लाइफ स्पेन्ड गर्नको लागि। हिँड्न त सकिहालिन्छ नि यतिमा त। ल ल
ल अहिले मैले दिदीलाई पक्री त अमन। ल
हामी त चिप्लिँदैन होला नि। ल सो गाइज, यो हाम्रो सर्टकट बाटो हो अरे, यति रमाइलो भएछ त
के अरे रितिका, के त अरे? कसले बोको?
भ्यू पहिला बतलाई।
कताबाट आयो? बाटै बाटो आयो तिमीहरू?
हजुर,
ए उता छिर्नुपर्छ नि त, अनि पो उकालो छ त।
हामीलाई सर्टकट थाहा नभएर।
अनि भित्र छिर्नुपर्छ होइन, अनि त्यहाँबाट त्यो जङ्गल दामी छ त्यहाँभित्रको त्यो बाटो पनि सानो राम्रो छ।
अँ
यता बाटो बाटो छिर्दैछ यता।
यता पछाडि हेरेर आयो भनिदिनु त एकपल्ट।
हाई ल के हो भन त?
हाम्रो युट्युब च्यानल छ है, प्रवीण शाह।
हो ल सबले हाई भन्छौ ल।
अनि टिकटक ल सबैजना
ल
ल
उता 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 ल।
ल
अघि हामी कस्तो नाच्यौँ, तिमीले भ्लग गर्नु पर्दैन त। ए
ए तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भनेर
ए
म क्यामराम्यान हो नि, म राम्रो रेकर्ड गरिदिन्थेँ अघि।
हो
अँ
के हो च्यानलको नाम चाहिँ?
प्रवीण शाह, प्रवीण शाह हजुर। अनि टिकटकमा लोकल ठाउँ सर्च गर्नु, हाम्रो आउँछ।
ए भाइ झन्डै झऱ्यो। खोल त कुफर हो।
उमेश भगवानको कुरा निकाल्ने क्या। ल म होइन एकपल्ट उमेश भगवान कि भन्छु होइन, तपाईँहरू जय भन्नु ल, जय भन्नु ल।
के भन्नु? जय ल हाइकिङ कि जय हो।
हजुर ल ल हेर म उमेश भगवानको भन्छु के, तपाईँहरू जय भन्नु ल।
ल ल ल ल ल।
ल भगवान कि, उमेश भगवान कि, उमेश भगवान कि। Thank you.
यो सब भाइरल हुनु पऱ्यो।
ल उमेश भाइरल हुने भयो गाइज। कस्तो हुँदैछ केटो?
ओइ किसान कता छिरेको त फेरि? लु टिपिहाल्छ हौ फेरि अब।
हो
यिनीहरूलाई कहाँ आउँदो रहेछ म्युजिक त?
प्रदीप शाह छ नि युट्युबमा, प्रवीण लेखिराख्नु भयो।
प्रवीण शाह हजुर। ल PRABIN अनि SAH।
PRABIN
तिर्खा लाग्यो
पानी छ हामीसँग केटो?
हो।
ओइ पानी छ?
PRABIN।
अँ PRA। हामी चाहिँ हरेक शनिबार जान्छौँ क्या नयाँ नयाँ ठाउँ।
ए
अनि आज यहाँ आएछ, म गएको छु, साइकलमै गएको छु त्यहाँनिर।
थुम्की गएको छैनौ? गएको छौ? ए हामी पनि जाने अर्को शनिबार।
ए हामी कोल्याब गरौँ कि क्या हो केटो?
यताबाट हौ, कहाँ घर जाने हो हामी? यता जाने अब।
किसानले उसको घर लाग्न आँट्यो क्या?
किसान त ओ ल किसान त एकदम खुसी। हाई गर्दा किसान।
तर किसान चिप्लेर पो भएन त अघि।
ओभर चिप्लिन्छ नि फेरि किसान।
आज हामी टप थुम्की जान्थ्यौँ होइन फेरि, अनि ओ बिस्तारै अनि हाम्रो यस्तो भयो नि अब।
अनलाइन हौ। थम्बनेल नै आयो अब त, के को भ्लग?
ल अनि टप थुम्की जाँदाखेरि त होइन तिनजना जान्थ्यौँ कि हामी, अस्ति गएको थियौँ।
ल ल।
अनि आज साथीलाई अलि पूजा गर्नुहुन्छ क्या, त्यो सकारी छ, अनि नआउनु भयो, अनि हामी यता आएको।
ओइ गएको काली। हामी त अस्ति आएको यहाँ।
हामी पनि अस्ति आएको थियौँ। हामी कहिले मङ्गलबार आएको थियौँ कि शनिबार केटो?
शनिबार।
त्यो शनिबार थियो।
ए हामी त अस्ति जुम्बाबाट ल्याएको थियो।
ए ए
अनि अहिले चाहिँ नानीहरू अब नजिकै रहेछ।
अँ
अनि अब यति घर घुम्नु सक्छ भने चाहिँ अर्को पालि चाहिँ हामी तिनजना मात्रै जान्छौँ माथि।
ए अँ रमाइलो हुन्छ नि घुम्दा त, हामी त प्रायः घुम्छौँ।
चिन्ने डाँडा जाने अब चाहिँ।
चिने डाँडा हामी त कतिपल्ट त्यहाँ गएछौँ नि केटो।
अन्त
त्यहाँदेखि अझ माथि पुग्यो।
हामी त्यहाँ सुलीकोट छ नि यहाँ तल।
कहाँ राख्यो साइकल? उता राख्यो ए हो।
ए तल हो?
अँ अँ यहाँ हो तल।
हो र? हो र?
ए सिडी यहाँ छ नि अघिको, म भन्दै थिएँ नि।
कहाँ राख्यौँ त?
सिडी त के अब तलदेखि माथि जानुपर्छ एकछिन, यहाँदेखि माथिदेखि तल गएको के
यहाँबाट पनि छ त झर्ने बाटो त। यता हो त होला हाम्रो त।
यताबाट हामी यता गयौँ। ल ल बाई बाई।
Bye bye.
ल गाइस कुरा यस्तो आयो होइन कि हामी चाहिँ साथी बनाउन सकिन्छौँ सबैलाई होइन, आफू चाहिँ एकछिन बोल्नु पर्यो हो किन केटो? आजको दिन पनि रमाइलो भयो है गाइस।
घर
के बाटो आएको होइन हामी। सो गाइस हामीलाई नयाँ बाटो पनि थाहा भयो है, अब
लोकल ठाउँ अब हामी पनि यहाँको लोकल हो अबदेखि गाइस। यो हाम्रो एरिया हो।
सबै ठाउँ थाहा भइसक्यो है। सो गाइस अब हामी फर्किँदैछौँ होइन। अनि फर्किँदाखेरि खासमा केही एफोर्ट नै लाउनु पर्दैन के, केही पाइडल साइडल केही परेन, केही नै परेन के गाइज, आफै जान्छ साइकल। हो कि केटो? केही पर्यो त? जाँदाखेरि एकदम मेहनत गर्नुपर्छ होइन, खुट्टा नै दुख्छ, तर आउँदाखेरि एकदम चिल हुन्छ गाइज, जस्ट चिल। अनि मेन कुरा होइन, हामी कहिले मर्दैनौँ के, because cameraman never die. हाम्रो यही सिद्धान्त छ गाइज। त्यही भएर हामी क्यामेराम्यान नै हो दुईजना, अनि एक्टर पनि दुईजना हो। अब बिस्तारै उमेश भगवानसँग पनि भेट हुन्छ गाइज। अब हामी सम्झिँदैछौँ होइन, कस्तो पिकअप। उमेश भगवान की जय हो। उमेश भगवान हेर्न सक्नुहुन्छ। अहिले हामी छौँ कहाँ? फुरफुरी नगरमा समोसा खान आएका छौँ। राम्रो छ नि त। सो गाइज यो होइन यतिकै भ्यू हेऱ्यो भने एकदम राम्रो छ, तर यो बाटो चाहिँ राम्रो नभएर धुवाँ धुलो मात्रै हुन्छ के। अनि यो फोहोरले गर्दा यो साइड साइडको सुन्दरता पनि बिग्रिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है, सबै बालुवा बालुवा छ प्लान्टहरूमा होइन। त्यही भएर मलाई चाहिँ लाग्छ यो बाटो चाहिँ छिटोभन्दा छिटो मर्मत गरिदिनु पर्यो। धन्यवाद। सो गाइज फाइनली बाटोमा आइसकेको छु। अब एकदम चिल छ, नो धुवाँ धुलो। मेरो साथी उता अगाडि छ है। अब यतादेखि होइन पाइडल पनि हान्नु पर्दैन, हामी सिधै पुग्छौँ के। एकदम रमाइलो छ। फेरि जाने बेलामा अलिकति मिहिनेत गर्नुपर्छ, फर्किँदाखेरि चिल छ फेरि, एकदम चिल फेरि है।